अँ भन माइला, के कामले कल गरिस्?
दाइ, तपाईँसँग सानो सल्लाह गर्नुपर्ने थियो।
अँ भन, के सल्लाह हो?
एकचोटि भेटेर सल्लाह गरौँ न दाइ।
कहाँ भेट्ने?
म अहिले घरमा छु, तपाईँ सधैँ भेट्ने ठाउँमा आउनुहोस् न, म त्यहाँ बस्दै गर्छु।
ल ल बस्दै गर, म आउँदैछु। सङ्गीता, नानीलाई स्कुलको लागि तयारी गर्दै गर, म चोकमा पुगेर आउँदैछु।
ए ल ल, म बाबुलाई रेडी गरिराख्छु, हजुर चाँडै आउनुहोस् है।
ल ल ल।
Morning sir.
Morning, के छ भाइ?
सबै ठिक छ सर।
दाइ नमस्कार।
भन माइला, किन बोलाएको?
भोलि मसँग आमा बसेको नि ठ्याक्कै 3 महिना हुन्छ। तपाईँकोमा ल्याइदिउँ कि कान्छाकोमा पुऱ्याइदिउँ भनेर।
ए कुरा त्यसो पो? हेर माइला, म आफ्नै बिजनेस व्यापारले गर्दाखेरि अत्यधिक बिजी हुन्छु, त्यस कारणले आमा ल्याएर मेरो घरमा थन्काउने कुरा गर्दै नगर।
त्यसो भनेर कहाँ हुन्छ दाइ, आमा मेरो मात्र हो र तपाईँहरूको पनि हो।
मैले त्यसो भन्न खोजेको होइन, मेरो कार्यव्यस्तता नै यस्तै छ। यसपालिलाई कान्छोकोमा पुर्याइदिए, अर्कोचोटि म विचार गरौँला।
हुन्छ दाइ, त्यसो भए म पर्सि आमालाई कान्छाकोमा पुऱ्याइदिन्छु।
ल ल त्यसै गर, कुरो त्यति मात्र होइन।
हजुर दाइ।
मलाई अहिले हतार छ, बाबुलाई स्कुल पुर्याउँदै दुई चारवटा मिटिङ एटेन्ड गर्नु छ, म अहिले लागेँ।
हुन्छ दाइ। ल आमा आउनुहोस्, कान्छाको घर आइपुग्यो।
हुन्छ बाबु हुन्छ।
तिमी जेसुकै गर, म चाहिँ जान्छु माइतीतिर।
प्लिज शर्मिला, मेरो कुरा बुझ्ने त कोसिस गर नि तिमी।
कति बुझ्नु मैले, तिम्रो आमाको किचकिच धेरै सहिसकेँ। म बारम्बार सहन सक्दिनँ। अब पनि यो घरमा तिम्रो आमा आउँछिन् भने म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म जान्छु माइत।
त्यसो नभन्न शर्मिला। आमा ढोक गरेँ।
भाग्यमानी भएस् बाबु।
दाइ नमस्कार।
ल कान्छा, आमालाई ल्याइदिएको छु, राम्रोसँग हेरविचार गर्नु।
हस् दाइ, भइहाल्छ नि।
अनि बुहारी नानी, तिमी चाहिँ टाढै जानु लाग्यो क्या? झोला सोला रेडी छ?
त्यस्तो होइन दाइ, लुगा फोहोर भएछ, त्यही भएर लोन्ड्रीसम्म पुऱ्याउनु जान लागेको।
ए हो, ल अहिले मलाई अलि हतार छ, म गएको।
हस् दाइ।
ल आमा, राम्रोसँग बस्नुहोस् है।
ल बाबु ल, राम्रोसँग जा है।
आमा बस्नुहोस्।
ल बाबु ल। आइ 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 आइ।
आमा हजुरलाई थकै लागिरहेको होला, हजुर बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है आमा।
हुन्छ बाबु हुन्छ, चिया नबनाए पनि हुन्छ।
शर्मिला, तिमी अहिलेसम्म रिसाइरहेको छौ?
रिसाएको छैन, खुसी भएर बसिरहेको छु। भोलिसम्म यो घरबाट तिम्रो आमा निस्केन भने म निस्केर जान्छु।
त्यसो नभन्न, कान्छो छोरो भएको कारणले गर्दाखेरि आमाको हेरचाह गर्ने जिम्मा हाम्रो काँधमा आएको छ, हाम्रो पनि त दायित्व छ।
कान्छोले मात्र पाल्नुपर्छ भने कहाँ लेखेको छ र? जेठो र माइलोले पनि पाल्न त सक्छ। के हाम्रो मात्र आमा हो र?
ल ल, तिमी टेन्सन नगर, म केही न केही व्यवस्था मिलाउँछु।
राजा सरको घर यही हो?
हो सर।
एउटा सानो कामले गर्दाखेरि भेट्न आएको थिएँ।
म बुझ्छु सर।
सलाम सर। सर, हजुरलाई भेट्न एकजना मान्छे बाहिर आउनु भएको छ।
भित्र पठाइदे।
सर, जान सक्नुहुन्छ।
Thank you. हजुर नमस्कार।
नमस्कार। यहाँलाई त मैले चिन्न सकिनँ, बस्नुहोस्।
हजुर, म कञ्चनजङ्घा अल स्टोन कम्पनीबाट असिस्टेन्ट म्यानेजर।
के कति कामले पाल्नु भएको थियो?
सर, हजुरको कम्पनीको उत्पादन करिब हामीले एक वर्ष अगाडिदेखि चलाइरहेका छौँ। विश्वासिलो र भरपर्दो पनि लाग्यो। त्यसैले तपाईँहरूको कम्पनीको उत्पादन हाम्रो कम्पनीले भारी मात्रामा लिने निर्णय गरेको छ। अबको एक महिनामा 50,000 थान माल उपलब्ध गराइदिनुहुन्छ कि भनेर डिल गर्न आएको।
ए 50,000 थान?
हजुर हजुर, 50,000 थान। यी यो पेपर लिनुहोस्।
ल ठिक छ, म यसको अध्ययन गर्छु है, अनि म हजुरलाई जानकारी गराउँछु है।
हस् त सर, म अहिले लाग्छु।
हस्,
यसको फाइनल डिसिजन 24 घन्टाभित्रमा दिनुहोला।
Okay, thank you.
दाइ नमस्कार।
दाइ नमस्कार।
नमस्ते नमस्ते, बस। ए भाइ, 3 कप कफी ल्याऊ त।
दाइ, हजुरले हामीलाई किन बोलाउनु भएको?
हेर भाइ, यसपल्ट हाम्रो कम्पनीलाई ठुलो अवसर प्राप्त भएको छ।
कस्तो अवसर दाइ?
यो कम्पनीले हाम्रो कम्पनीको माल 50,000 थान लिने भनेर कबुल गरी यो पेपर छोडेर गएको छ। त्यसैले यसै विषयमा सल्लाह गर्नु भनेर तिमीहरूलाई मैले यहाँ बोलाएको हुँ।
यो त अत्यन्त खुसी कुरा हो दाइ, हामी र हाम्रो कम्पनीको लागि, होइन त?
त्यही त 50,000 थान माल तयार गर्नको लागि हामीसँग कति के म्यानेज गर्नुपर्छ त्यसको लागि पनि हामी तयारी हुनु पर्यो नि त भाइ।
लगभग
लगभग हामी तिनजनालाई 6.5 करोडको दरले परेर जान्छ।
तिनजनालाई 6.5 करोडको दरले 19.5 करोड हो। 50,000 थान माल जाँदा हामीलाई त्रिपल नाफा हुन्छ।
हातमा आएको लक्ष्मीलाई उम्किन दिनुहुन्न दाइ, मौकामा चौका हानिहाल्नुपर्छ। कसो कान्छा?
ठिक कुरा गरेर माल दाइले, बरु यो डिललाई आजै फाइनल गर्नुपर्छ।
ओके, तिमीहरू ठिक छ, तिमीहरू ओके छौ भने साइन गर यो पेपरमा।
के छ भाइ?
ठिक छ सर।
सर भित्र हुनुहुन्छ?
हुनुहुन्छ, जानु।
सानो काम थियो। हेलो ज्याकजी, के छ?
ओहो जयजी, ठिक छ, बस्नुहोस् न। जयजी, आज कताबाट बाटो भुलेर यहाँ छिर्नुभयो त?
सानो कामले गर्दा आएको थिएँ।
कस्तो काम होला भन्नुहोस्।
कामै भन्दा पनि सानो समस्या जस्तो हो ज्याकजी। अब हेर्नुहोस् न, म अलिकति आफ्नो व्यापार बिजनेसले गर्दाखेरि बिजी रहने भएँ। मेरो मिसेस पनि केही समयको लागि बाहिर जाँदैछ। त्यसो हुनाले हाम्रो आमालाई हेरचाह गर्ने मान्छे कोही नहुने भयो। त्यही भएर तपाईँसँग सल्लाह गर्न आएको।
तपाईँ यो के भन्दै हुनुहुन्छ जयजी? तपाईँहरू तीन तीनजना दाजुभाइ हुँदाहुँदै यस्तै बुढी आमालाई कसरी वृद्ध आश्रम ल्याउने कुरा गर्दै हुनुहुन्छ?
यो विषयमा मैले दाइहरूसँग धेरै सरसल्लाह गरेँ, तर उहाँहरूले म कान्छो भएको कारणले गर्दाखेरि मलाई नै टाँसा लगाइदिनु भयो। अनि म पनि बिजी, मिसेस पनि केही समयको लागि बाहिर जाने। अनि तपाईँ नै भन्नु ज्याकजी, म के गरौँ? अब आमालाई टाइम दिनु त व्यापार पनि चौपट हुने। त्यसैले तपाईँले के न के गरिदिनु पऱ्यो ज्याकजी। प्लिज यसलाई अन्यथा नलिनु होला।
तपाईँ नै भन्नुहुन्छ भने जयजी, मैले के भन्नु छ र? ठिकै छ, आमालाई लिएर आउनुहोस्।
धन्यवाद ज्याकजी। अहिले छुटौँ, भोलि भेटौँ है।
ओके जयजी। हे भगवान, यो संसारमा कस्ता कस्ता सन्तानहरू देख्नुपर्छ। जुन आमाले जन्मायो, हुर्कायो, बढायो, पढायो, आज त्यही आमालाई वृद्धाश्रम ल्याउन तम्सिरहेका छन्। धिक्कार छ यस्ता छोराहरूलाई।
ल भाइ, म निस्केँ।
हस् सर।
आमा, हजुरसँग सानो सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्न?
अन्यथा नलिनु होला आमा, बाध्यता नै त्यस्तो पऱ्यो।
किन अन्यथा लिनु र? त्यस्तो बाध्यता के पर्यो भन त बाबु।
हेर्नुहोस् आमा, म व्यापार बिजनेसले गर्दाखेरि अलिकति बिजी हुने भयो।
हजुरको बुहारी पनि केही समयको लागि बाहिर जाँदैछ। हजुरलाई यो घरमा हेरचाह गर्ने मान्छे कोही नहुने भयो। त्यसैले मेरो साथी घरमा हजुर केही समयको लागि बस्नु पर्यो आमा। मैले साथीसँग कुरा पनि गरिसकेँ।
मैले त के भन्नु र बाबु, तेरो इच्छा हो।
आमा चिया लिनुहोस्।
ल ज्याकजी, आमालाई ल्याइदिएको छु, राम्रोसँग हेरचाह गरिदिनु होला है।
तपाईँले चिन्ता लिनु पर्दैन।
आमा तपाईँ अब यहीँ बस्नु है, म बेला बेलामा भेट्न आइरहन्छु। ल ज्याक सर, आज मेरो दुई तिनवटा इम्पोर्टेन्ट मिटिङहरू छ, अहिले म लाग्छु है।
हवस् हुन्छ।
ए बाबु सुन त, समयमा खानु, समयमा सुत्नु, आफ्नो ज्यानको पनि राम्रोसँग ख्याल राख है बाबु।
हस् आमा।
आमा बस्नुहोस् न।
अनि बाबु घरमा चाहिँ को को हुनुहुन्छ?
आमा, हामी यहाँ धेरै छौँ, हाम्रो ठुलो परिवार छ। तपाईँलाई जस्तो बुवा आमा हामीसँग धेरै हुनुहुन्छ यहाँ।
बाबु मैले कुरो बुझिनँ नि, कस्तो धेरै मान्छे, कस्तो ठुलो परिवार?
आमा, यो वृद्धाश्रम हो। तपाईँ अहिले वृद्धाश्रममा हुनुहुन्छ। तपाईँहरू जस्तो बुवा आमा हामीसँग धेरै हुनुहुन्छ यहाँ।
बाबु यो वृद्ध आश्रम।
आमा नरुनुहोस्, तपाईँको आँसुले तिनीहरूलाई एक दिन पिरोल्नेछ। संसार यस्तै छ, दुनियाँ हेरेर चित्त बुझाउनुपर्छ।
दाइ, यो सब कसरी भयो? अब त हामी रोडमा आइपुग्ने भयो।
कसरी भयो भन्नु भाइ, डिलवालाले एक्कासी फोन गरेर डिल क्यान्सल भयो भन्यो, त्यसपछि फोन काट्यो। मैले यताबाट सम्पर्क गर्दाखेरि फोन सम्पर्क हुन सकेन।
त्यसो भए त हामी बर्बाद हुने भयो त। त्यत्रो 19.5 19.5 करोड ब्याङ्कबाट लोन लिएको कसरी तिर्ने दाइ?
के गर्ने गर्ने, मेरो त दिमागले काम गर्नै छोडिसक्यो। होइन, हामीलाई कसको चाहिँ सराप लागेको होला?
कसैको सराप लागेको होइन, तपाईँहरूलाई आमाको आँसुले पिरालेको हो।
होइन त
नभन्नुहोस् मलाई बहिनी, मनमा अलिकति दया पलाएन? धिक्कार छ तपाईँहरू जस्तो छोराहरूलाई।
बहिनी, हामीलाई माफ गरिदेऊ, हामीबाट ठुलो गल्ती भयो।
हो बहिनी, हामीबाट ठुलो गल्ती भयो, हामीलाई माफ गरिदेऊ।
माफी मसँग होइन, गएर आमासँग माग्नुहोस्।
बहिनी, हामीलाई धिक्कार छ। हामीले वृद्ध भएको आमालाई आफूसँग राख्न छोडेर वृद्ध आश्रममा पुर्याएर ठुलो गल्ती गरेछौँ। हामीलाई माफ गरिदेऊ बहिनी, बल्ल हाम्रो आँखा खुल्यो।
ए बल्ल तपाईँहरूको आँखा खुल्यो?
हामी अहिले नै गएर आमालाई लिएर आइहाल्छौँ।
हो, जाउँ जाउँ, अहिले नै जाउँ।
ल जाउँ।
हैन यो संसार कति बैगुनी स्वार्थी भइसक्यो बा। धन र सम्पत्तिको निम्ति मान्छेले आफ्नो आमा बुवा समेतलाई बोझ सम्झेर आश्रमसम्म पुर्याउन पछि पर्दैन। हे भगवान, यस्ता सन्तान हुनुभन्दा त नभएकै बेस।
हेलो ज्याक सर, के छ?
हेलो, ठिक छ। हेलो
ज्याकजी, आमालाई कस्तो छ?
आमालाई एकदम ठिक छ। अनि जयजी, तपाईँहरू आज तिनैजना आमालाई भेट्न आउनुभएछ। आज त्यस्तो खास केही दिन थियो र?
खासमा आज हामी आमालाई भेट्न आएका होइन।
अनि फेरि
हामी हुँदा हुँदै छँदा छँदै पनि कोही नभएको जसरी आमालाई यस ठाउँमा पुर्याएर हाम्रो ठुलो गल्ती गरेर ज्याकजी, हामीलाई माफ गरिदिनु होला।
आज हामी आमालाई लिन आएका हौँ, लिएरै जान्छौँ।
हो ज्याकजी, आज हामी आमालाई लिन आएका हौँ।
लगेर जान सक्नुहुन्छ, आखिर आमा तपाईँहरूकै हो। आउनुहोस्।
आमा, आमा उठ्नुहोस्। आमा, आमा धिक्कार छ, हाम्रो जिन्दगीलाई धिक्कार छ आमा, माफ गर्नुहोस् आमा। आमा, हामीहरूलाई माफ गर्नुहोस्, हामीलाई धिक्कार छ, यस्तो ठाउँमा ल्याएर राख्यौँ।
हो आमा, हामीबाट ठुलो गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस्।
अब कहिले पनि हजुरलाई हामीबाट टाढा राख्ने छैनौँ आमा।
आमाको महत्त्व बुझेर आएछौ, धेरै धन्यवाद।
जानुहोस् आमा आफ्नो घर। आज आमाको महत्त्व बुझेर तपाईँको छोराहरू तपाईँलाई लिन आएका छन्। मान्छे हो, कहिलेकाहीँ सानोतिनो भुल हुन्छ। आफ्नै सन्तानहरू हुन्, माफ गरिदिनुहोस्।
खुसी लाग्यो। म जस्तै आमा लाखौँ लाख छन्, यसरी नै सन्तानहरूले बुझुन्। सन्तान भएर पनि नभएको जस्तो गरेर वृद्ध आश्रममा पुग्नु चाहिँ नपरोस्, तिमीहरूलाई कहिल्यै पनि दुःख नपरोस्।
हामीले हजुरको मन कति दुखायो, तपाईँको दुःखलाई बुझ्न सकेन आमा। अब घर हिँड्नुहोस्, अब त्यस्तो कहिले हुन्न।
आमा, हामी तपाईँलाई लिन आएका छौँ।
हिँड्नुहोस् आमा, घर जाउँ।
हेलो, हजुर हजुर, ए हो, ल धन्यवाद, ल अँ हजुर, ल तपाईँलाई म केही बेरपछि फोन गर्छु नि है। हजुर,
कसको कल हो दाइ?
क्यान्सल भएको हाम्रो डिल पुनः लिने निर्णय गर्यो अरे। 2 घन्टाभित्रमा हाम्रो एकाउन्टमा 2 अर्बभन्दा माथि पैसा जम्मा हुँदैछ अरे।
त्यसो भए त गजब भइगयो नि।
त्यसो भए रोडमा होइन, करोडबाट अर्बमा जाने भयो। सुन्नुभयो आमा?
तिमीहरूलाई सधैँभरि मेरो माया र आशीर्वाद छ।
ल ज्याकजी, हजुरलाई धेरै धेरै धन्यवाद।
बाबु, मेरो पनि नमस्कार छ है।
नमस्कार आमा, राम्रै जानु।